सिक्किमको चारधाम यो पर्यटकहरूको लागि चाहिँ महत्त्वपूर्ण गरी बनाइएको रहेछ। चारधाम स्वस्थानी कथामा आधारित यो चारधामको भिडियो चाहिँ म तपाईहरुलाई फेसबुक मार्फत देखाउँदैछु र हजुरहरू पनि सिक्किममा आउँदै हुनुहुन्छ भने यो चारधाम चाहिँ घुम्न नछुटाउनु होला। व्यवस्थित प्लानिङ गरेर बनाइएको चारधाममा दैनिक हजारौं धार्मिक पर्यटकहरूले चाहिँ भ्रमण गर्नुहुँदो रहेछ। सिक्किमको यो चारधाम यो भिडियो हजुरहरूको लागि चाहिँ फेसबुक मार्फत मैले चाहिँ हालेको छु। नानी, अब यो देखिँदै गरेको पारीको पहाडमा पनि हामी जाँदैछौँ। यो चारधाम मध्येको अर्को धाम हो। हाम्रो टोली पनि फोटो खिच्नै व्यस्त छ, सरू दिदी, रेणु र हाम्रो साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ।